आज चाहिँ मसँग यहाँ एउटा फोन आएको छ। यो मोडल चाहिँ देख्न सक्नुहुन्छ है, भिभो। यसको प्रब्लम चाहिँ के रहेको छ भनेदेखि यो यसको पावर बटन यो कोही कोही बेला थिचिने, कोही कोही बेला नथिचिने, एकदम जोडले थिच्नुपर्छ भन्दै हुनुहुन्थ्यो कस्टमरले। अनि यो पावर बटन रिपेयरको लागि यो आएको छ। यहाँ कस्टमरले फोटो पनि लाउनु भएको रहेछ आफ्नो नानीको। नानीको फोटो चाहिँ मैले देखाइनँ, देख्न सक्नुहुन्छ। यो धेरै जोडले धेरै जोडले प्रेस गर्नुपर्छ, त्यही पनि कोही कोही बेला चल्दैन। यत्रो जोड लगाएर मात्रै यो चलिरहेछ। अब चाहिँ म फटाफट यसलाई रिपेयर गर्नतिर लाग्छु। कस्टमरले नानीको फोटो लाउनु भएको रहेछ, यो मैले देखाउन चाहिनँ फोटो चाहिँ। पहिला चाहिँ मैले यो सिम ट्रेलाई बाहिर निकालेँ। अब यसलाई यहाँ बिस्तारै यो साइडबाट खोल्नुपर्ने हुन्छ। बिस्तारै एकदम केयरफुल्ली यसरी सजिलै ओपन हुन्छ, देख्न सक्नुहुन्छ। यसलाई म फटाफट खोलिहाल्छु। देख्न सक्नुहुन्छ यो पावर बटन यसमा पहिला पनि रिपेयर भएको छ। यी देख्न सक्नुहुन्छ, यो पहिला पनि कोही टेक्निसियनले सायदै यो रिपेयर गर्नुभएको रहेछ। यो बटनलाई नि खोलेर कोही टेक्निसियनले रिपेयर गर्नुभएको रहेछ। पहिला चाहिँ यसलाई यो कस्टमरले कोही टेक्निसियनले यो चाहिँ यसको खोलेर रिपेयर गर्नुभएको रहेछ। अब चाहिँ यहाँनिर यो साइड साइडमा यहाँ देख्न सक्नुहुन्छ है, यो यसमा म यो बटनलाई अर्को म रिप्लेस गर्दैछु। पहिला यो बटनलाई निकालौँ। यो अब पुरै यसमा फ्लेक्स खोल्नुपर्ने केही जरुरत छैन, यति नैबाट यसको बटन इजिली बनाउन सकिन्छ। यसलाई यहाँनिर बिस्तारै स्क्रैच गरेर यसलाई निकाल्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यी मैले यो पुरानो बटनलाई चाहिँ यहाँ निकालिसकेको छु। देख्न सक्नुहुन्छ यी यो बटनलाई निकालिसकेको छु। अब चाहिँ म यसमा अर्को बटनलाई लगाउँछु। मसँग यहाँ बटन रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यी यो 4 पिनवाला बटन रहेको छ, देख्न सक्नुहुन्छ। अनि यसमा पनि पिन यो 4 पिनवालै रहेको छ। यसमा चाहिँ अब कस्तो हुन्छ भने यतापट्टिको साइडमा यो दुईटा एउटै पोइन्ट हुन्छ, यतापट्टिको साइडको अगाडिपट्टि दुईटा एउटै भयो, यता पछाडिपट्टि दुईटा एउटै नै पोइन्ट रहेको हुन्छ। जब यो दुईटा यता र यताको दुईटा प्रेस हुन्छ नि, यो स्विचको माध्यमबाट प्रेस हुन्छ, त्यति बेला यो यसको किप्याड चल्ने हो। अब चाहिँ म यसबाट एउटा बटनलाई निकालेर यहाँनिर रिप्लेस गरिहाल्छु। कसरी रिप्लेस गर्ने यो प्रोसेस एकदम इजी हुन्छ, म तपाईहरुलाई यहाँ देखाइहाल्छु। पहिला म यहाँबाट अब एउटा बटनलाई निकाल्छु। यो स्विचकै काम गर्ने हुन्छ, यसले स्विच जस्तै हो यो। अब चाहिँ मैले देख्न सक्नुहुन्छ यहाँ एउटा बटनलाई निकालिसकेको छु। अब चाहिँ यसलाई यहाँ यसरी यो साइज ठ्याक्कै मिल्नु पनि पर्ने हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो बटमको साइज ट्याक्कै यो पिनसँग पिन म्याच हुनुपर्ने हुन्छ। यो यसरी पिनसँग पिन ठ्याक्कै म्याच हुनुपर्ने हुन्छ। अब यसलाई म कसरी लगाउने त्यो पनि म यहाँ तपाईहरुलाई देखाउन चाहन्छु।
अब चाहिँ यहाँनिर यसको पहिलो एउटा पोइन्टमा थोरै यहाँनिर पेस्ट लगाइदिने हो। पेस्ट अलिकति यहाँ पेस्ट लगाएपछि अनि यो एउटा पोइन्टमा अलिकति सोल्डर गर्नुपर्ने हुन्छ, थोरै नै बटम लक गर्नको लागि। पहिला म आइरनको टिप क्लिन गरिहाल्छु। यहाँनिर अब एउटा पोइन्टमा थोरै लगाइहाल्छु म सोल्डर। देख्न सक्नुहुन्छ। अब चाहिँ यो बटमलाई यहाँ यसको माथि सिधा राखेर लक गर्नुपर्ने हुन्छ पिनलाई। पिन मिलाएर लक गरेर सोल्डिङ गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ है, मैले चाहिँ यो एकपट्टि पिनलाई लक गरिसकेको छु। यसरी नै अब यसको अरू चारैवटा पोइन्टमा म मजाले सोल्डिङ गरिहाल्छु। अब चाहिँ मैले यसको बटमलाई मजाले यहाँ सोल्डिङ पनि गरिसकेको छु। देख्न सक्नुहुन्छ साह्रै सानो बटम रहेको छ यो। अब म एकचोटि यसलाई प्रेस गरेर देखाउँछु। पहिला चाहिँ यहाँ कस्टमरको नानीको फोटोलाई सेभ गरिहालौँ, त्यस पछाडि देख्न सक्नुहुन्छ यो प्रेस भइसकेको छ। देख्न सक्नुहुन्छ फोटो चाहिँ मैले देखाइनँ, बटमले काम गरिसकेको छ एकदम ओके। यसलाई हाउजिङमा पनि म फिट गरिहाल्छु एकचोटि। अब चाहिँ देख्न सक्नुहुन्छ यी मजाले काम गरिसकेको छ। यी देख्न सक्नुहुन्छ, त्यस्तो जोर जबरजस्तीले थिच्नु पर्दैन है अघिको जस्तो। यी सक्सेसफुल्ली नै अब चाहिँ यो रिपेयर भइसकेको छ। ल, कतिपय टेक्निसियन साथीहरूले पुरानै बटमलाई रिपेयर गरिदिनुहुन्छ, त्यसो गर्दाखेरि चाहिँ त्यो लामो समयसम्म नचल्ने हुन्छ। त्यही भएर बटमै रिप्लेस गर्नु चाहिँ राम्रो हो। ल, मैले चाहिँ यसको अब बटमै रिप्लेस गरेर बनाइसकेको छु। ल, भिडियोलाई हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद। भिडियो मन परेमा एक लाइक पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।